रातो बनमारा निचोरेर यसको घाउ झोल लगाइदियो भने सन्चो हुन्छ, त्यही भएर मैले लाउन लागेको छु है गाइजहरू। ए ज्वाइँ, बिस्तारै काट्ने है, बिस्तारै काट्नु है लड्यो भने। एक मुठा यति गरम भयो अहिले कसरी बोक्ने हो घाँस? अयो बाबा, कस्तो बाटो हिँडाउनु भयो क्या, रिङ्गटा लाग्यो मलाई। ए बाबा, हिजो क्याले?
बाह्र।
आहै काम पाइएन डिग्री पास गरेर बाख्रा पाल्छु गाउँतिरै बसेर, चिन्ता छैन केही। है यो गर्मी भएको बेलामा खानुपर्छ, अनि टोइलेट राम्रोसँग नलागे पनि एक दाना खानुपर्छ, टोइलेट त फरर। हाई एभ्रिवान, नमस्ते छोडले अनि गुड मर्निङ भन्न चाहन्छु। स्वागत छ हजुरलाई भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ मैले बिहान बिहानै भ्लग स्टार्ट गरेको छु। यता गाउँतिर हेर्न यति धेरै जाडो छ है, त्यो भन्नै सक्दैन कि साथीहरू। अब के गर्ने, हात पनि थुरथुर थुरथुर कामेछ, बाटो पनि बिर्सियो। अब घाँस काट्न जान लाग्यो। अनि युवराज सर, कान्छी अनि कान्छा चाहिँ गइसक्नुभयो, म चाहिँ पछि भयो। मेरो यहाँ हात काटेको थिएँ, त्यही भएर जाडोले त भन्यो भने गर्नु मन लाग्यो अबै, किनभने थुप्रै कपडा धोएर आयो कि बिहान बिहान मैले है, अनि जाडो भयो कि, त्यही भएर एकछिन आगो तापेर आएको भए चाहिँ सन्चो हुन्थ्यो होला। म चाहिँ घाँस काट्न जाँदैछु, अरूहरू पुगिसक्यो उता। आमा यस्तो हुन्छ भनेर थाहा भए त पन्जा लगाएर आउनुहुन्थ्यो नि गाइज। कपडा धोएर हिँडेको त चिसोले मर्न लागिसक्यो। ओ कहाँ हो हामी जाने? यता बाटो छैन। म चाहिँ अर्को बाटो आएछु है। अनि कान्छा कान्छी चाहिँ अनि युवराज सर भएर गइसक्नुभयो उता। आऊ हाम्रो त बाटै रहेनछ नि, मैले बाटो बिराएछु नि। कहाँ यस्तो बाटो, यस्तो ढिकमा कहाँ झर्न सक्छु म? गाह्रो भयो। आमा होइन न, यस्तो फलेर बस्यो है, कुगन भन्छ यो टाँकीको यो फलै फलेर बसेपछि। अनि यो अलिक ठुलो बनाउने भनेर नकाटेर राखेको हो नि त, त्यही भएर। ए गाइजहरू यसो छोडेर आउन पाइन्छ मलाई होइन, पुरै आफ्नै सुरमा हिँडिरहेको छ। आमा मेरो हात त हेर्नु न, झमझम झमझम भएको छ जाडोले चिसोले। आहा, ल अब चाहिँ घाँस काट्न जान लाग्यो, त्यही गएर देखाउँछु अब है गाइजहरू। यता हाम्रो फुपू र यता देउरानी नानी पुरै ढिकी कुट्दै हुनुहुन्छ। ए फुपू, हिजो क्याले?
बाह्र।
ए माघे सङ्क्रान्तिमा बाह्र पोलेर खाने भनेर हेर्नु।
बेहुली बाह्र जग पचाल क्या।
ए
नामे मलो नि। हमले छ होला।
फेरि चाहिँ पिछिले नि।
हले।
यता नानीले फेरि नदेखाऊ भन्दै छिन्, केही नि हुन्न है फुपू?
हेर पछाडि नि।
मिठो हुन्छ ल, हामी गयौँ है।
ल ल।
यहाँ हेर्नु नि यो गतको नल के है यसरी राखेको छ। अनि भोलि पर्सि यो भैँसी यहाँ माथि थारामा भैँसी राखेको रहेछ, अनि त्यसलाई दिने भनेर थुपारेर राखेको। अहिले नि यसो साँची राख्यो भने भोलि पर्सि बर्खामा काम लाग्छ नि त। चिसोले हेर्नु न साथीहरू, यहाँ मेरो हात काट्यो, त्यही भएर रगत बगिरहेको छ। जाडोले मर्ने भयो म। साथीहरू मेरो चाहिँ यहाँ हात काटेको छ, रगत बग्या बगेछ। अनि यो रातो बनमारा निचोरेर यसको घाउ यो यसको झोल लगाइदियो भने सन्चो हुन्छ, त्यही भएर मैले लाउन लागेको छु है गाइजहरू। हजुरहरूले पनि यदि हात काट्यो भने यसको रस लगाइदिनु, सन्चो हुन्छ। अनि अरू अरू पनि औषधि हुन्छ, तर हामीलाई चाहिँ यही यो काटेको घाउमा यो लगाइदियो भने चाहिँ सन्चो हुन्छ भन्ने थाहा छ, त्यही भएर लाउन लागेको अर्ग्यानिक औषधि। अब त बजारतिर भए पो नजिकै मेडिकल हुन्छ र मेडिकल गएर ब्यान्डेज स्यान्डेज लाउने, औषधि लाउनुहुन्छ र यताको यही हो, यही झोल लाउने यसरी निचोरेर। ओहो, यति गरेपछि सन्चो हुन्छ। यो रगत एक एक थोपा पनि यति महत्त्व हुन्छ नि, त्यही भएर रगत बग्न त दिनु भएन गाइज। बिहान बिहान हात काटेर अब यसरी च्यापेर राख्ने एकछिन, अनि रगत बन्द हुन्छ नि त। गाइज बचाउनु मलाई, मेरो बिजोग देख्नु त, हेर्नु त। गाउँघरतिर यस्तै हो, कति रमाइलो छ है यो बिहानको मौसम। साथीहरू ब्यान्डेजै नचाहिने हेर्नु त, यो घाँस होइन, यो जडीबुटी नै हो कि यो पनि। यो चाहिँ तलपट्टि चाहिँ सेतो हुन्छ, माथि हरियो हुन्छ, बेसोप घाँस भन्छौँ। अनि हजुरहरूले यसको नाम थाहा छ भने भन्नु है। ब्यान्डेजको काम गर्ने रहेछ नि त। कति आनन्द। यता त गाउँघरतिर त जडीबुटी यो झारहरू पनि औषधि हुने कि है। आमै हेर्नु त हात चाहिँ हरियो भएको छ, त्यो घाँस मैले निचारेको थिएँ नि त। यता कान्छा र कान्छी यता, अनि माथि चाहिँ ज्वाइँ चढ्नु भयो।
ओए धन्दा घाँस के पुग्रो बेचेले सुई झुम्री मिठो।
ए ज्वाइँ बिस्तारै काट्ने है,
पछि दैर गुमै।
यो रुखमा चढ्ने त एक नम्बरको हो कि हाम्रो ज्वाइँ त। आमामा डराउँदै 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 होइन कि माथि चढ्नको लागि रुखमा।
मिठो तुन जला नि।
सुके रहेछ त्यो रुख, त्यो हाँगा रुख होइन, अनि त्यो भएर हालेर झारिदिनु भयो काटेर। फाइनली गाइस हामी चाहिँ घाँस काट्ने ठाउँमा आइपुग्यौँ है। युवराज सर माथि रुखमा चढिसक्नुभयो।
दियाले होला यार।
बिस्तारै धोधरोले खानाले यिनी जम्मै इटा दिउँ धोधरोले। बुढो भइसक्यो कि यो रुख, त्यही भएर राम्रोसँग चढ्नु।
धोत्रो खाइति। परमेश्वर पिता।
सिङ्गरहरू त अब अहिले टिकटक गाउँघरमा अब उस नचल्ने होइन नि, हो कि होइन? वाइफाई नभएको अब पुरै सिङ्गर बनेर सबैजना हेरन्छ। वाह, ब्याकग्राउन्ड आवाज सुन्नु है सबैको।
परमेश्वर। जेठानी देउरानी के भूमिका हालिँदै।
रुखमा त डेन्जर हुन्छ कि फेरि।
कम।
बस भन्यो, बस भनेको थम भनेको थम थम भन्यो। यता कान्छीले फेरि यता घाँस थुपार्दैछिन्, भेनाले माथिबाट झार्ने, कान्छीले थुपार्ने काटेर दिदीले चाहिँ भिडियो बनाउने हो। थरी थरी सन्तान थरी थरीको भनेको त्यही रहेछ होइन युवराज सर? हाँ, सन्तान थरी थरीको भन्छ नि, हो थरी थरीको छन् हाम्रो घरमा। कोही भिडियो बनाउने, कोही घाँस झार्ने, कोही मुठा बाँध्नको लागि घाँस थुपार्ने एक ठाउँमा है कान्छी। ओ गायककारहरू पुरै गीत गाएर हेरन्छ। अब यो घाँस थुप्रै वर्ष भइसकेको रहेछ नझारेको, त्यही भएर हेर्नु यो हाँगा पनि कति दर्रो छ के, गरुङ हुन्छ यो घाँस अब बोकेर लान। भोलि चाहिँ घरमै बाँधेर राख्ने हो, जङ्गलमा चराउन लाने होइन। त्यही भएर हामी चारजना कसिएर आएको छौँ घाँस काट्न। एक मुठा पुगिहाल्यो। यो नङले पनि खुब नमिल्ने रहेछ, अब घर गएर काटिदिनु पर्यो। यसरी नङलाई च्यापेछ च्यापेछ।
गरम अहिले कसरी बोक्ने हो घाँस? थेत्तेरिका।
ल है हेर्नु बाबा आमा घाँस बोक्न नसकेको
बाबा कस्तो बाटो हिँडाउनु भयो क्या। बाबा गाउँले बन्न त यत्तिकै सजिलो छैन है गाइस, उकालो ओह्रालो जानु कति गाह्रो छ। आयो बाबा मरेँ म। आयो बाबा होइन बाटो पनि कस्तो होला, झ्याउ लाग्ने, यति बाटो हिँड्दा गाह्रो भइसक्यो। सकेन, रिङ्गटा लाग्यो मलाई। वनसँग लड्दै लड्दै निस्किनु पर्ने नि यस्तो। आया आया
कान्छी पनि चार पाउ टेकेर आउनु।
गाह्रो भयो कान्छी।
आया।
आया गाह्रो भयो गाइस हामीलाई। हुन त कता कता चिलाएछ हात हेर्नु त। गाउँले जीवन यस्तै छ गाइस। ल बल्ल तल जङ्गलबाट हेर्नु यता निकाल्यो। अब पुरै घाँसको बारी बनाउने। कान्छाले नम्लो मिलाउँदै हुनुहुन्छ। कान्छा कति मुठा बोक्ने हो तपाईँले? यता हेर्नु, यता कान्छाले सबै अघि जहिले झारिदिनु भएको कान्छाले यहाँ थुपारेर राख्नु भएको। यो घाँस फेरि हेर्दाखेरि यस्तो भयो भने यति गरम हुन्छ। तिन मुठा बोक्दैन है म त, दुई मुठा बोक्ने।
भिडियोमा त्यस्तो भन्नुभएको थियो नि।
केही नि होइन, किन जति सक्छ त्यति बोक्ने हो नि गाइस, होइन र? आफ्नो शरीरलाई भारी हुने गरेर त बोक्नु भएन नि।
शरीरलाई।
त्यही भएर म जति सक्छु त्यति बोक्छु। ओ मलाई 3 मुठा राखिदिनु भएको हो र, 2 मुठा मात्रै बोक्छु म।
ल
यसले त 5-3 मुठै राखिदिए जस्तो सबै हो।
यो सबै
कति मुठा छ त्यहाँ?
दुई मुठा हो।
उता गोठमा लाने हो सबै।
ल ठिक छ त्यसै ल, त्यहाँबाट म सक्दिनँ के, उकालो यो उकालो बाटो जानुपर्छ अनि यता बोकेर जानेहरू ओह्रालो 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 जाने।
मलाई त त्यो घाँस चाहिएको।
ल कान्छीले 3 मुठा बोक्ने रे है त।
कस्तो आज जमिन छ्यामी
डिस्कस हुँदैछ यिनीहरूको त। के भयो,
ऊ यहाँको एउटा मिसाउने त्यो दुईटासँग।
3 मुठा बोक्छौ तिमीले? ल कान्छीले 3 मुठा बोक्ने रे। अब भेनालाई त्यसो यो खन्याउको मात्र पर्ने भयो। ल
ल ल ल।
अब घरतिर जानु पर्यो घाँसको भारी बोकेर। आमामा, यो युवा सरले त आफूले बोकेको भारी दिनुभएको छ मलाई। उठ्न सक्छ म। ए पछाडि तानेछ मलाई त यो भारीले त,
सक्छ सक्दैन बे गरौँ छ क्या त्यो दुर्बिनको।
पछाडि तानेछ मलाई।
खै उता फर्के
ए पछाडि तानेछ कि किन र?
मिलिया त हिरामा छ बेला त्रिस गयो यहाँ ल।
पछाडि तान्यो तर खै थाहा छैन। मैले मोबाइल पनि ल्याएन, फोन गर्ने तपाईँहरूलाई सकेन भने जानु तपाईँहरू। अब युवराज सर कान्छा कान्छी चाहिँ तलको गोठमा लाने, म चाहिँ माथि जाने उकालोमा बोकेर जानुपर्छ। अब कहिले पुग्ने हो थाहा छैन। म चाहिँ बिस्तारै जान्छु, अब बोल्न पनि सक्दैन भारी बोकेर। अब एकैचोटि घर पुगेपछि मात्रै बनाउँछ है साथीहरू। यस्तो छ यो चाहिँ गाडी हिँड्ने रोड हो, रोडै रोडको बाटो जाने हो। साथीहरू मेरो मुटु त यति ढुकढुक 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 भएको छ है उकालोमा के यसरी भारी बोकेर आउँदाखेरि के लास्टै गाह्रो भयो। अब उनीहरू तिनजना तलको बाटो गयो, म चाहिँ आधी बाटोमा आएर यस्तो रिङ्गटा लागेको छ। छ्या, यस्तो गाह्रो भयो के गाइज, सब के गर्ने, एक्लै छु म यता सुनसान बाटोमा। अनि एकपट्टि यहाँ हात काटेर पनि हेर्नु, हात कति फोहोर छ। छ्या, यो त्यो बनमारा के यो हात काटेको ठाउँमा लगाएको थियो कि, अनि एकदम राम्रो औषधि हुन्छ अरे कि, हुने रहेछ, हुन्छ होइन, हुने रहेछ होइन, हुन्छ। त्यही भएर मैले लायो, तर अलिअलि चाहिँ फोहोर देखेको छ। हात त पुरै फोहोर छ नि। अब गाउँघरमा जति सफा गरे नि त्यही हो। यता हात मुख धुने भनेको सिर्फ सुत्ने बेलामा मात्रै, नत्र जति धोए पनि अब धुलो मैलो लाग्छ नि त, त्यही भएर त्यस्तै गाउँले हुन सजिलो छ त छैन। म गाह्रो भयो, मलाई गाह्रो भयो। साथीहरू बल्ल बल्ल आइपुग्यो। किन हो कि यस्तो टाउको चिलाएको यस्तो पसिना पसिना भएर होला नि त उकालोमा हिँडेको, हिँडेर आएको भारी बोकेर। ए मैले त भारी यहाँ फालिदिएर राखेको छु। निमाले फेरि यता, निमा हिजो मम्मी पिरालुको तरकारी पकाउने, निमाले फेरि यहाँ खाना पकाएर बस्नु भएको है निमा। ए यहाँ सिबी अनि
Gan mi gan panu gan tali.
ए कति राम्रो है निमा, तर है पानी हाल्नै पर्दैन। हेर्नु साथीहरू, यता गाउँघरतिर हेर्नु आफै यस्तो राम्रो हुन्छ हेर्नु साग हेर्नु। निमाले पुरै अर्ग्यानिक तरकारी पकाउँदै हुनुहुन्छ। यहाँ कुनै विषाद मिसाउँदैन नि त है निमा। यो पनि यहीँ हो, त्यहाँ बोटमा छ कि यो सिबीको बोट त्यहाँ टिप्नु भएछ। अनि अब तरकारी पकाउन लाउनु भएको निमाले। बाख्रा हेर्नु कति राम्रो छ, बाख्राको ससानो बच्चा के। हेलो मुनै आऊ, यस्तो राम्रो हेर्नु न है। आमा गाइज, मेरो बाबुले हेरेर यस्तो मन पराउँछ कि यस्तो यस्तो सानो बाख्राको बच्चाहरूलाई। यहाँ पाठा हो, यहाँ दुइटा छ। फर्सी फेरि निमाले यहाँ पुरै यसरी राख्नु भएको छ। सुन्तला त केही छैन हेर्नु, यो भएको एउटा दुइटा छ, यो त बेसरी अमिलो हुन्छ, यो खानै सक्दैन। ए पुरै के भयो? सुङ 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 ल सुङ ल। हाम्रो घरमा फेरि खालि सेतो मात्रै छ कि बाख्रा है निमा।
Wah, ciso kya ciso kai kan kita mabuk ke.
त्यो सेतो मात्रै छ, कुखुराहरू पनि सबै सेतो सेतो है निमा। कुखुराको पोथी चल्लाहरू सबै सेतै सेतो भयो हाम्रो घरमा त होइन। यो बाख्राले के हो र त्यसरी ल के के हो मेरो नङ टोक्न लगायो कि भोक लाग्यो कि के हो। हुन्छ यसो गरी गरी त्यहाँ टोकिदियो भने छैन, एउटा सिँगै छैन रहेछ क्या हेर्नु गाइज। किन हो? ल ल ल ल ल खा, मेरो नङ खान लगायो कि यसले। अघि नै मैले मासु पोलेर खाएको थिएँ, त्यही भएर पनि होला। के गर्नुभएको र त्यसरी? ल यसो यसो गर्छु मैले, ल बरु ल यहाँ मेरो सानो मुनाइ लिन्छु। आहै काम पाएन डिग्री पास गरेर बाख्रा पाल्छु गाउँतिरै बसेर, चिन्ता छैन केही। ए मलाई अमेरिका ए मलाई जापान पनि ए मलाई बेलायत नि ए भनेर बाख्रा पाल्नु पर्ला जस्तो छ गाउँमै आएर।
Enria. Nakla le babu.
यति राम्रो राम्रो वर्षमा दुईचोटि ब्याउँछ बाख्राले।
Wah, ni ngatu marah kita le to.
ए दुईवटा दुईवटा पायो भने त टन्नै हुन्छ नि।
Eh, kela na.
मैले त पैसा कहाँ राख्ने त्यसो त हेर्नु त गाई।
Na tarata tara kita nala ni.
त्यो प्लान बनाउनु पर्ला जस्तो छ। अनि भैँसी पाल्ने, अनि बाख्राहरू पाल्ने,
Mukulin mukulin dika la kita ajla nala kahanan la nala.
गाईहरू गोरुहरू चाहिँ नपाल्ने। अनि भैँसी पाल्यो भने दुध खान पनि पाइन्छ, बाख्रा पाल्यो भने मासु पनि खान पाइन्छ। त्यही भएर त्यही सोचमा पो छु त गाइज।
गाडी त गाडी दुब्ने मा इन त मन बाइक जाने त गाडी के।
के गर्दा राम्रो हुन्छ हजुरहरूले पनि सुझाव दिनुहोला।
यता हाम्रो निमा यहाँ छोरीहरूसँग फोनमा बोल्दै हुनुहुन्छ। कान्छी र दिदीले भिडियो कल गर्नुभएको, यहाँ जोइन कलमा बस्नुभएको। त्यही हो। अनि यहाँ हेर्नु फुल कति राम्रो, आहा वाउ, गुलाबको फुल हेर्नु त, आमामा। अनि गाइस आउनु, अनि हेर्नु फुल, हेर्नु न फुल कति राम्रो फुल। ए क्यामेराम्यान यता आउनु। यी निमाले अस्ति नै रोप्नु भएको फुल, यो फुल आजकल पो फुलिरह, हेर्नु न। के हो यो फुलको नाम थाहा भएन, तर पहिला पहिला हाम्रो बाबाहरूले चाहिँ जङ्गलमा मात्रै रोप्ने हो, यसलाई घरमा ल्याउनु हुन्न भनेर सुनेको थियो। तर निमाले चाहिँ सबै घरमै रोप्नु भएको, कस्तो राम्रो फुलेको के। अनि यता फेरि म देखाउँछु हजुरहरूलाई निबुवा हेर्नु, निबुवाको निबुवा अब उतातिर भए त किन्नु पर्थ्यो नि, हेर्नु त त्यसै यहाँ फलेर पनि कुहिएर झरेछ, सबै झरेर। हेर्नु ए तिन चारवटा त अझै छ हो, हेर्नु तिनवटा रहेछ, चारवटा। आमा यो त ठुल्ठुलो, यो निबुवा त यति ठुल्ठुलो फल्छ फल्यो भने तर खानै मन नलाग्ने। अनि यहाँ हेर्नु त आमा, अझ यहाँ पनि हेर्नु गाई, ओएमजी हेर्नु त कति धेरै फलेछ। ओहो मलाई त खासै मन पर्दैन, बेसरी मिठो हुन्छ नि यो पनि औषधि हो नि त गाइस। यो गर्मी भएको बेलामा खानुपर्छ। अनि टोइलेट राम्रोसँग नलागे पनि यो एक दाना खानुपर्छ, टोइलेट त फरर औषधि हुन्छ कि अरू अरू पनि के के हुन्छ। मलाई चाहिँ त्यति दुईवटा मात्रै थाहा छ के, एउटा ठुल्ठुलो यसको अचार पनि बनायो भने कति मिठो हुन्छ अरे। धेरै के बनाउन जाने त के के हो के के हो, धेरै परिकारहरू बन्छ, तर आफूले जान्दैन। अब यो पाकेको पनि खायो भने चिसो हुन्छ, त्यही भएर मलाई खासै मन पर्दैन। कस्तो यहाँ यो पहिला यहाँ बुङ्गुरको खोर हो यो, यो बुङ्गुर पाल्थ्यौँ हामीले। गाइस यता आउनु त, अझै म देखाउँछु हजुरहरूलाई। यहाँ साग हेर्नु, साग निमाले लाउनु भएको साग हेर्नुहोस् है, देखाइदिन्छु। त्यो अस्ति कान्छी देउरानीलाई बिहे गरेँ कि, कान्छीले यति धेरै दाउरा हेर्नु, त्यो भारी भारी पुरै यति लामो लामो है, मान्छे जस्तै लामो लामो भारी ठुल्ठुलो भारी बोक्छ कान्छीले, किनभने यतै बसेको भयो नि त उता सबै गाउँघरमै जन्मियो, गाउँघरको अर्ग्यानिक चिजहरू खायो। यो चाहिँ कालो सुँगुर है गाई, त्यो पहिलाको मारेपछि बेमा मारेपछि फेरि यो सानो। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नु त, यहाँ मैले बिहानै कपडा धोएर सुकाएको छु। साग हेर्नु न गाई, अलि यता आउनुहोस् त, साग हेर्नु आमा, साग हेर्नु न आमा, थैतेरिका यो साग खाने भए आउनुहोस् है आमा, हाम्रो घरमा हेर्नु त यति राम्रो राम्रो छ। यो मल भएपछि त पानी पनि राखिराख्नु नपर्ने कि, उता बजारतिर भए त औषधि पनि छर्नु पर्थ्यो, अनि लागेको औषधि पनि छर्नु पर्थ्यो नि त, नआँकेको औषधि छर्नु पऱ्यो, नआँकेको। आनन्द हेर्नु त, यहाँ मल छ कि गाईको, यहाँ चाहिँ बर्साल हो हाम्रो, अहिले यहाँ राखेको छैन गाई गोरुहरू चाहिँ तल बारीमा राखेको छ, त्यहाँ अदुवाहरू लाउने के अन्न बाली लाउनको लागि त्यतै राखेको छ। अनि त्यही हो, एकदम घाम लागेको छ यता त, छिट्टै घाम लाग्ने रहेछ क्या यता गाउँतिर त। उता बजारमा भए यतिखेर घाम पनि देख्न पाउँथेन, छिट्टै घाम लाग्ने। तर बेलुका राति चाहिँ हावा बेसरी चिसो हावा चल्छ, किनभने हाम्रो घर डाँडामा छ, सुन्तला हुने ठाउँ भनेपछि त प्रायः जस्तो चिसै ठाउँ भन्छ नि त, त्यही भएर चिसो भयो। चिसो भनेकै कोका कोला भनेको त्यही हो।